यहूदा विलाप गर्छ र त्यसका सहरहरू दुर्बल भएका छन्। तिनीहरू देशको निम्ति शोक गर्छन् र यरूशलेमको रुवाई आकाशसम्म पुगेको छ। त्यसका भारदारहरू आफ्ना नोकरहरूलाई पानी लिन पठाउँछन्। तिनीहरू कुवामा जान्छन् तर पानी पाउँदैनन्। तिनीहरू आफ्ना भाँडाहरू रितै लिएर फर्कन्छन्। तिनीहरू हरेस खाएर र आत्तिएर आफ्ना टाउका ढाक्छन्। देशमा पानी नपरेकोले गर्दा जमिन चिरा चिरा परेको छ। किसानहरू हरेस खाएर आफ्ना टाउका ढाक्छन्। घाँस नभएकोले वनका लुडुली मृगले पनि आफ्नो भर्खर जन्मेको बच्चालाई छोडेर जान्छ। वन गधाहरू नाङ्गो डाँडामा उभिएर स्याल झैँ पानीको निम्ति हाँफ्छन्। हरियो खर्क नभएकोले तिनीहरूका आँखा तिरमिराउँछन्। हाम्रा।
हुन्छ, पहिला हामी बिरामीहरूको लागि प्रार्थना गरौँ। तपाईँ जतिजना बिरामी हुनुहुन्छ, तपाईँलाई प्रार्थनाको खाँचो छ भने हात उचाल्नुहोला र हात उचाल्नु भएको बिरामी जति उभिनुहोस् र तपाईँलाई जहाँ समस्या छ त्यहाँ आफ्नो हात राख्नुहोस् र अरूहरूले बिरामीतिर हात बढाउनुहोस् है। र आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ तपाईँका छोराछोरीको शरीरमा जे जति रोग बिमारहरू, शैतानका आक्रमणहरू, तन्त्रमन्त्रका श्रापहरू छन्, ती सबै रोग बिमारका श्रापहरूलाई हामी येशूको नाउँमा निस्कने आज्ञा दिँदछौँ र येशूको कोर्राको चोटमा ती सबै रोगहरू निको भइसकेको घोषणा गर्दछौँ।
पवित्र आत्मा तपाईँले येशूको चङ्गाईलाई बगाइदिनुहोस्। प्रभु प्रत्येकलाई छुनुहोस्, पूर्ण चङ्गाई र छुटकारा ल्याउनुहोस्। धन्यवाद छ तपाईँको स्वतन्त्रताको लागि, येशूको नाम। आमेन। र दोस्रो विषय हामी प्रार्थना गर्नेछौँ। तपाईँ जतिजना काम गरिरहनु भएको छ, तपाईँको अर्थतन्त्रमा, तपाईँको कारोबारमा परमेश्वरको आशिष चाहिन्छ भने हात उचाल्नुहोला। किनकि बाइबलले भन्छ काम नगर्नेले खाना पनि नखाओस्। आमेन। त्यसैले हामी अल्छी मान्छेको लागि प्रार्थना गर्दैनौँ, हामी मेहनती परिश्रमीको लागि मात्रै प्रार्थना गर्छौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ यी मेहनती र परिश्रमी हातहरू जसले तपाईँको वचनअनुसार विभिन्न किसिमको व्यवसायमा, रोजगारमा रहेर काम गरिरहनु भएको छ। प्रभु तपाईँको जनको अर्थतन्त्रमा तपाईँले बेहिसाब आशिष र उन्नति दिनुहोस्, हरेकको तलबमा वृद्धि गराइदिनुहोस्, कारोबारको भोल्युम बढाइदिनुहोस्। प्रभुजी हामी प्रार्थना गर्दछौँ। अनि हरेकको बालबच्चाहरूले असल शिक्षा दीक्षा प्राप्त गर्न सकौँ प्रभु। अनि हामी प्रार्थना गर्छौँ हरेकको स्कुलको पढाइमा सहायता गर्नुहोस् अनि बसाइमा आशिष दिनुहोस् प्रभुजी। अनि तपाईँको कृपा खनाउनुहोस् र अनि प्रभु जसरी तपाईँले आशिष दिनुभएको छ अनि उहाँहरूलाई साँच्चै नै तपाईँलाई धन्यवादको भेटी, प्रशंसाको भेटी, दशांश भेटी दिनलाई तपाईँले सिकाउनुहोस्। धन्यवाद छ येशूको नाम। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। आज हामी मर्कुस 1 अध्यायको 40 देखि 45 मा फर्किँदैछौँ। तपाईँको बाइबल छ भने मर्कुस 1 अध्यायको 40 देखि 45 पद, र त्यहाँ शीर्षक छ कुष्ठरोगीलाई परमेश्वरले निको पार्नुभएको बारेमा, है, क्लेन्सिङ the leper, कुष्ठरोगीलाई निको पार्नुभएको विषयमा। र हामी आज अलिकति कुष्ठरोगको बारेमा पनि अध्ययन गर्नेछौँ अनि ध्यान दिएर सुन्नुहोला, किनकि हामीले त्यो बेलामा कुष्ठरोग सम्बन्धी कस्तो धारणा थियो है इजरायलको समाजमा, अनि त्यो कुरालाई राम्रोसँग बुझ्यौँ भने प्रभु येशू ख्रीष्टले दिनुभएको चङ्गाईलाई हामीले ठिकसँग बुझ्न सक्छौँ। आमेन। अनि त्यसै कारण हामीले बाइबलको पृष्ठभूमि, इजरायलको इतिहास, इजरायलको पृष्ठभूमिलाई हेर्नुपर्छ। लुका 4:27 अनुसार कुष्ठरोग इजरायलमा लामो समयदेखि रहिआएको थियो। सुन्नुहोस्, इजरायलमा लामो समयदेखि नै कुष्ठरोगले सताएको थियो। त्यहाँ लेखिएको छ लुका 4:27 एलिसा अगमवक्ताको बेलामा इजरायलमा धेरै कुष्ठरोगीहरू भए तापनि, है, एलिसा अगमवक्ता धेरै माथिको अगमवक्ता हुन्, उसको समयमा धेरै इजरायलमा धेरै कुष्ठरोगीहरू भए तापनि सिरियाली नामान मात्र निको पारिए, अरू कोही निको पारिएनन्। त्यसको मतलब के भने इजरायलको इतिहासमा लामो समयदेखि नै कुष्ठरोगीहरू त्यहाँनिर थिए। अनि त्यसको एउटा कारण चाहिँ यो हुनसक्छ, इजरायलीहरू तपाईँलाई थाहा छ उनीहरू कहाँ बसेका थिए पहिला? इजरायल कहाँ हुर्क्यो? बिर्सिनु भयो? इजरायलीहरूलाई कुन देशबाट छुटकारा दिएर ल्याएको? मिश्र देश। है, मिश्र देशमा छुटकारा दिएर ल्याएको कारणले मिश्र देशमा यो कुष्ठरोगको कुराहरू थियो। अनि सम्भवतः कतिवटा भाइरसहरू त्यहाँबाट सरेर आएको हुनसक्छ भन्ने धेरै बाइबल विद्वानको भनाइ छ। त्यसलाई हामी पछिबाट हेर्नेछौँ। येशूले आफ्नो समयमा धेरै कुष्ठरोगीहरू निको पार्नु भएको थियो भनी अनुमान गर्न सकिन्छ, किनकि मर्कुस 14:3 अनुसार येशू बेथनियामा सिमोन कुष्ठरोगीको घरमा खान बस्नु हुँदा, सुन्नुहोस् है, यो वाक्यलाई ठिकसँग बुझ्नुपर्छ। बेथानियामा येशू ख्रीष्टले सिमोन कुष्ठरोगीको घरमा खान बस्नुहुँदा, यसको मतलब के? त्यहाँ अरू धेरै मानिसहरू पनि भेला भएका थिए। त यो समयमा जहाँनिर अरू मानिसहरू पनि भेला भएका थिए अनि येशू आउनुभएको थियो कुष्ठरोगीको घरमा, यो कुष्ठरोगी सिमोन कुष्ठरोगी उसको कुष्ठरोगबाट निको भइसकेको थियो। किनकि यो कुष्ठरोग निको भइदिएको थिएन भने त्यहाँ कोही पनि आउने थिएन, ऊ घरमा नै बस्न पाउने थिएन, ऊ समाजबाट बाहिर बस्नुपर्ने हुन्थ्यो। त्यसैले यो सुसमाचारका लेखकले अब त्यहाँ सिमोन चाहिँ जो पनि प्रशस्त जसको पनि नाम थियो। अहिले हाम्रो मण्डलीमा सुन्नुहोस्, मिना भन्ने शब्द धेरै रहेछ, धेरैजना मिना दिदी मिना बहिनी हुनुहुन्छ, धेरैजनाको नाम मिना रहेछ हाम्रो चर्चमा। एक दुईवटा नाम मात्रै एकल दुकल छ, खम्बिरा बहिनी एउटै मात्र नाम छ।
उहाँको नाम तर मिना चाहिँ जसको पनि मिना दिदी, मिना बहिनी, जसको नाम पनि छ। हात उचाल्नुहोस् त, कतिजना मिना हुनुहुन्छ? एकजना मिना दिदी, अरू को उहाँ पछाडि, उहाँ पछाडि, होइन उहाँ पछाडि, यहाँ बिचमा मरियम, इजरायलमा मरियम जसको पनि नाम हुन्छ क्या। त्यसैले यहाँनिर लेखकले यो कुष्ठरोगी सिमोन, कुन चाहिँ सिमोन? कुष्ठरोगबाट निको भएको सिमोन खास, उसको घरमा खाना बस्नुहुँदा त्यहाँ अरू धेरै मानिसहरू पनि भेला भएका थिए। अनि यो समयमा उसको कुष्ठरोग निको पारिसकिएको थियो, नत्र भने उसको घरमा भोजको आयोजना नै हुने थिएन। कोही पनि कुष्ठरोगको घरमा जाँदैन, किनकि यो समयमा कुष्ठरोगीलाई समाज बाहिर राख्ने चलन वा बाध्यता पनि थियो, किनकि यसको औषधि उपचार थिएन। त्यो समयमा कुष्ठरोगको औषधि उपचार थिएन। बाइबलमा यसबारे रेकर्ड नभए तापनि कुष्ठरोगीलाई येशूले नै निको पार्नुभएको थियो भनी मान्न सकिन्छ। कुष्ठरोगीको चङ्गाइबारे मर्कुस 1:40-50 पदमा र लुका 17 अध्यायमा 10 जना कुष्ठरोगी निको पारिएको रेकर्ड मात्र उल्लेख गरिएको छ है। हामीले यो कुरा बुझ्नुपर्छ कि मत्ती, मर्कुस, लुका, यूहन्नाले आफ्नो सुसमाचारको पुस्तक तयार पार्दाखेरि उनीहरूले निश्चित घटनाहरूलाई मात्र चुनेका थिए, उनीहरूले सबै विवरण दिएका छैनन्। त्यो येशूको चङ्गाईको सेवकाईबारे भन्नुपर्दा लुकाको शब्दमा उहाँले तिनीहरू सबैलाई निको पार्नुभयो, जुन कुरा लुका 4:40 लेखिन्छ, पाइन्छ। त्यसैले प्रभु येशू ख्रीष्टले सबैलाई नै निको पार्नुभएको थियो है। त यी सबै आश्चर्य कर्महरू, चाहे रोग निको पार्ने, चाहे बौरी उठाउने वा भूतहरू धपाउने, भिडहरूलाई खुवाउने, पानीमाथि हिँड्ने, यी जे जति प्रभु येशूले गर्नुभएका आश्चर्य कर्महरू छन्, त्यसले चाहिँ येशू परमेश्वरको पुत्र हुनुहुन्छ र उहाँको अलौकिक शक्ति छ र उहाँले दिनुभएका दिव्य सन्देशहरू सत्य छन् भन्ने कुराको प्रमाणित गर्दछ है। येशूको निम्ति सबैभन्दा महत्त्वपूर्ण कुरा परमेश्वरको राज्यबारे शिक्षा दिनु थियो, वचन दिनु थियो। उहाँको मुख्य कुरा चाहिँ वचनबारे शिक्षा दिनु। शिक्षा एकदमै महत्त्वपूर्ण कुरा। त्यसै कारणले सुन्नु, शिक्षा लिएको मान्छेले मात्र अरूलाई शिक्षा दिन सक्छ। आमेन। अनि शिक्षा नभएको मान्छेले अरूलाई खालि अनुमानको बारेमा मात्रै भन्ने कुरा। त मर्कुस 1:38 उहाँले तिनीहरूलाई भन्नुभयो, आओ हामीहरू नजिकमा अरू सहरहरूमा जाउँ र त्यहाँ पनि म प्रचार गर्न पाऊँ, किनकि यसैको निम्ति म आएको हुँ। त येशू ख्रीष्ट परमेश्वरको राज्यको प्रचार गर्नलाई, परमेश्वरको राज्यको बारे शिक्षा दिनलाई उहाँ गाउँ गाउँमा, सहर सहरहरूमा, बस्तीहरूमा जानको लागि आउनुभएको थियो। प्रभु येशूले अर्को अवसरमा भन्नुभयो, म धर्मीहरूलाई होइन तर पापीहरूलाई पश्चातापको निम्ति बोलाउन आएको हुँ, जुन कुरा लुका 5:32 पाइन्छ। त्यसैले प्रभु येशू ख्रीष्ट पापीहरूलाई बचाउनको लागि आउनुभएको थियो, किनकि त्यहाँनिर फरिसी र सदुकीहरू थिए जसले आफैलाई हामी धर्मी भन्ठान्थे, यद्यपि उनीहरूलाई पनि प्रभु येशूको आवश्यकता थियो। उहाँ पापीहरूलाई परमेश्वरको वचन सुनाउने उद्देश्यसहित आउनुभयो, जसको कारण तिनीहरूले आफ्ना पापको पश्चाताप गरेर मुक्ति प्राप्त गर्न सकुन्, अर्थात् उहाँ परमेश्वरको राज्यको सुसमाचार र मुक्तिबारे प्रचार गर्न सकुन्। सबै आश्चर्यकर्मले उहाँको प्रचार र शिक्षालाई सत्य साबित गरिदिन्छ है। उहाँले दिनुभएको प्रचार र शिक्षालाई ती आश्चर्यकर्महरूले प्रमाणित गरिदिन्छ कि उहाँले सिकाउनु भएको कुरा ठिक थियो। त्यो येशूको 3 वर्ष सेवकाईको समयमा त येशूले 3 वर्ष सेवकाई गर्नुभयो भनेर कसरी हामी हेर्न सक्छौँ? खास तपाईँलाई कसैलाई कुनै क्लु, कुनै आइडिया छ? सुन्नुहोस्, यूहन्नाले त्यो कुरालाई स्पष्ट पारेका छन्, किनकि यूहन्नाको पुस्तकमा उनीहरूले वर्षमा एकचोटि मान्ने निस्तार चाडको बारेमा उल्लेख गरेका छन्। त्यहाँ तीनवटा निस्तार चाडमा प्रभु येशूको सेवकाईलाई उनले उल्लेख गरेका छन्। त्यसैले येशू ख्रीष्टले यो 3 वर्ष सेवकाई गर्नुभयो। त येशूको 3 वर्ष सेवकाईको समयमा केही समय यहुदियामा बिताउनु भयो उहाँले, त्यसपछि 1.5 वर्ष जति गालिलीमा र उहाँको क्रुसको बलिदानको केही महिनाहरू अघिसम्म चाहिँ दक्षिणी भाग यहुदामा उहाँले बिताउनु भयो। त यी समयहरूमा उहाँ सहर, गाउँ, बस्ती बस्तीहरूमा शिक्षा, प्रचार र सेवकाई र उहाँको सेवकाईमा भूत धपाउने, रोगीहरू निको पार्ने काम गरेर उहाँले बिताउनु भयो। अनि परमेश्वरलाई धन्यवाद होस्, उहाँले राजनीति गरेर बस्नु भएन। फरिसीहरू, सदुकीहरू त्यहाँनिर उनीहरू एकदमै हेरोदियन्सहरू त्यहाँनिर थिए अनि उनीहरू चाहिँ एकदमै राजनीति गर्ने कुराहरूमा बढी सक्रिय थिए। इसेन्सहरू चाहिँ ती सबै कुरा दिक्क लागेर समाजबाट बाहिर बसेर उनीहरू छुट्टै मसीहको बारेमा आशा गर्ने व्यक्तिहरू थिए अनि उनीहरू अर्को ठाउँमा बसेका थिए।
अनि प्रभु येशू ख्रीष्टले त्यसरी आफ्नो उहाँ ती सबै कुरामा नलागिकन उहाँ निरन्तर परमेश्वरको सेवकाई गर्नुभयो। आज मण्डलीमा पनि त्यस्तो व्यक्तिको खाँचो छ जसले परमेश्वरको वचनको खोजी गर्छ, पवित्र आत्माको उपस्थितिको खोजी गर्छ, परमेश्वरको मुहारको खोजी गर्छ। अनि ऊ चाहिँ नि बाटोमा गएर तपाईँले रोगीमाथि हात राखेपछि त्यो निको भएको तपाईँ देख्न चाहनुहुन्न? तपाईँको छाया पर्दा पनि बिरामीहरू निको भएको तपाईँ चाहनुहुन्न? तर त्यो कुरा हुन सक्नको लागि तपाईँले परमेश्वरसँग कति समय बिताउनुपर्छ, त्यो हो नि त कुरा। आमेन। त्यसैले मानिसहरू नचाहिने कुराको लागि चाहिँ यताउता दौडधुप गरेर हुन्छ, तर चाहिने कुराहरूको लागि परमेश्वरको उपस्थितिमा जानुपर्ने, परमेश्वरको वेदीमा जानुपर्ने, परमेश्वरको मुहारको खोजी गर्नुपर्ने, है, दुष्ट चालहरूबाट फर्कनु पर्ने कुरामा चाहिँ उनीहरूको केही हुनै छैन। त्यसैले हामी त्यो कुरामा एकदमै फोकस हुनुपर्छ, किनकि प्रभुको दोस्रो आगमन प्रत्येक दिन नजिकिँदैछ अनि हामी के गरेर बसिराखेका हुन्छौँ। अनि येशू ख्रीष्ट तिनीहरूको सभाघरहरूमा सिकाउँदै, हेर्नुहोस् है, सिकाउँदै, त्यसको मतलब के त? शिक्षा। शिक्षा एकदमै महत्त्वपूर्ण कुरा, अध्ययन गर्नुपर्छ, पढ्नुपर्छ। खालि येशूले तपाईँलाई प्रेम गर्नुभयो, येशूले तपाईँलाई निको पार्नुहुन्छ, त्यो दुईटा कुरा प्रचार गरेर क्रिस्चियनिटी चल्दैन। त्यो जसलाई पनि आउँछ। आमेन। त्यो जसले पनि भन्न सक्ने कुरामा तपाईँ सीमित रहनु हुँदैन। त्यसैले तपाईँले गहिरो रूपमा अध्ययन गर्नुपर्छ। अनि कोही कोही मान्छेहरू चाहिँ जहिले पनि अरूको नक्कल गर्नु मात्रै गर्छन्। तपाईँले अरूको नक्कल गर्नुभन्दा अगाडि अरूले बोलेको कुरा सुनेपछि तपाईँले आफैले पहिला रिसर्च गर्नुहोस्। अहिले सबैभन्दा सजिलो तरिका के हो भने तपाईँलाई ठुल्ठुलो लाइब्रेरीमा पनि गइरहनु परेन। तपाईँ नेटमा जानुहोस्, युट्युबमा जानुहोस्, तपाईँले गुगल सर्च गर्नुहोस्, धेरै कुराहरू गुगलमा पाइन्छ। मात्र हामीलाई विद्यार्थीको खाँचो छ। आमेन। अब कतिवटा कुरा त्यहाँ इङ्ग्लिसमा छ, तपाईँले नेपालीमा पाउनुलाई तपाईँले हाम्रो युट्युबलाई हेर्नुहोस्, अरू बेला पनि अध्ययन गर्नुहोस्। त येशू तिनीहरूको सभाघरहरूमा सिकाउँदै उहाँले शिक्षा दिनुभयो, राज्यको सुसमाचार प्रचार गर्दै, शिक्षा प्रचार र मानिसहरूमा भएका हरेक किसिमका रोग र शारीरिक दुर्बलता निको पार्दै सारा गालिलीभरि घुम्नुभयो। मत्ती 4:23 त्यो कुरा पाइन्छ है। येशू ख्रीष्टले यति धेरै सेवकाई गर्नुभएको थियो कि यूहन्नाले लेख्दछन्, येशूले अरू पनि धेरै काम गर्नुभयो, तीमध्ये प्रत्येकको बारेमा लेखिने हो भने मलाई यस्तो लाग्छ कि तिनका विषयमा लेखेका पुस्तकहरू संसारभरि पनि अटाउने थिएनन्। यूहन्ना 21:25 प्रेरित यूहन्नाले त्यो कुरा लेख्छन्। त्यसैले यूहन्नाले आफ्नो पुस्तकमा जे जति लेखेका छन् पवित्र आत्माको अगुवाईमा ती चुनिएका निश्चित विषयहरू मात्र लेखेका छन्। ती सबै कुराहरू येशूले गर्नुभएका सेवकाईको सम्पूर्ण विवरण दिएको छैन। त उहाँको सेवकाई यति धेरै भएको थियो कि उहाँको आफ्नो सेवाकालमा इजरायलको भूमिबाट सारा रोग बिमार र भूतात्माहरूलाई पूर्ण रूपमा प्रतिबन्ध लगाउनु भएको थियो। अनि आज मैले यो पाठ तयार गर्दा, यो पाठको अध्ययन गर्दै गर्दाखेरि मैले यो प्रार्थना गरेँ, प्रभु हाम्रो काठमाडौँ भ्यालीमा भएका जस्तोसुकै रोग बिमारलाई पनि हामी येशूको नाममा प्रतिबन्ध लाउन सक्छौँ। आमेन। त त्यसको लागि हामीले प्रार्थना गर्नु पनि समयमा बिताउनु पर्यो, प्रभुसँग समय बिताउनु पर्यो। पहिलो कुरा हामीमा भएको रोगलाई पाल्नु भएन, येशूको नाममा त्यसलाई निकाल्नु पर्यो। आमेन। अनि उहाँले तिनीहरूलाई प्रतिबन्ध लगाउनु भयो। यो परमेश्वरको शक्तिको बृहत प्रदर्शन थियो। तिनीहरूले उहाँको आश्चर्य कर्महरू, उहाँको शक्तिलाई इन्कार गर्न सकेनन्। तिनीहरूले भनेको होला फरिसी र सदुकीहरूले परमेश्वरले गर्नुभएका आश्चर्य कर्मका शक्तिलाई इन्कार गर्न सकेनन्, तर तिनीहरूले यो महिमा परमेश्वरलाई दिनु सट्टा शैतानलाई सुम्पे। परमेश्वरलाई महिमा दिनु सट्टा यो परमेश्वरको शक्तिले भएको काम हो भनेर गवाही दिनु सट्टा उनीहरूले शैतानलाई भन्छन्। यसैकारण त्यस बेलाका इजरायली समाजले येशू ख्रीष्टलाई मसीह र मुक्तिदाताको रूपमा इन्कार गरेर आफैमाथि दोष र दण्ड ल्याए। परमेश्वरले उनीहरूकै आँखाको सामने मरेको मान्छेलाई बौरी उठाउनु भयो। अनि येशूले मरेको मान्छेलाई बौरी उठायो भनेर झन् खुसी हुनुपर्नेमा येशूलाई नै क्रुसमा मार्ने उनीहरूले षड्यन्त्र रचे। कस्तो खालको मान्छे होला त? सुन्नुहोस्, धेरैचोटि मण्डलीमा म त्यही कुरा देखिरहेको छु, जो मान्छेहरू परमेश्वरको सेवकाईमा अगाडि बढ्छन् उसैको विरुद्धमा पछाडि कुरा काटिरहेको हुन्छ। कमसेकम उसको विरुद्धमा कुरा काट्न सक्दा ऊ जस्तै प्रार्थना गर्न जानु नि, सेवकाई गर्न जानु नि। आमेन। आफू त जान सकेन ल, तपाईँले प्रार्थना गरिदिनु भएकोमा धन्यवाद, मेरो लागि पनि प्रार्थना गरिदिनुहोस्, म पनि अर्कोचोटि आउन सकौँ भन्नु नि। म त्यहाँ गएको छैन, तिमी किन जाने? अरूलाई पनि सेवकाई गर्न मन नदिने, बहकाउने, त्यस्तो खालको आत्मा। अनि त्यो आत्मा अहिलेदेखि विकास भए होइन रहेछ, त्यो त येशूको पालामा पनि थियो। येशूले रोगीहरूलाई निको पार्नुभयो, तिनीहरूको कोरीहरूलाई शुद्ध पारिदिनु भयो है, मरेकाहरूलाई बौरी उठाउनु भयो। अनि तिनीहरूले के निर्णय गरे? येशूलाई हत्या गर्नुपर्छ। सबै मान्छे येशूको पछि लागे। हेर्नुहोस् त, जो मान्छे सेवकाईमा अगाडि बढ्छ उसैलाई फाँसी दिन खोज्छ संसारले, त्यो चाहिँ शैतानको आत्मा हो है। अनि कोही कोही मान्छेहरू चाहिँ जहाँ पनि फिट हुने, उनीहरू शैतानसँग पनि सङ्गति गर्ने, परमेश्वरसँग पनि सङ्गति गर्न चाहन्छ। अनि दुष्ट आत्माले उनीहरूलाई कसरी फसाइराखेको छ त्यो कुरा उनीहरूले बुझ्दै बुझ्दैन। दोहोरो चाल, अनि त्यस्ता खालको कुरामा हामी होसियार गर्नुपर्छ। अब हामी हेरौँ मर्कुस 1:40-45 पढ्छु र अहिले हामीले भर्खर परिचय सिधाएका छौँ। अनि एउटा कुष्ठरोगी उहाँ कहाँ आएर घुँडा टेक्दै यसो भनेर बिन्ती गर्यो, तपाईँले इच्छा गर्नुभयो भने मलाई निको पार्न सक्नुहुन्छ। तब दयाले भरिएर उहाँले आफ्नो हात पसारी त्यसलाई छुनुभयो र त्यसलाई भन्नुभयो, म इच्छा गर्दछु, तिमी निको भइजाऊ। त्यति नै बेला त्यसको कुष्ठरोग त्यसबाट हट्यो र त्यो निको भइहाल्यो। अनि उहाँले त्यसलाई कडा आज्ञा दिएर यसो भनी तुरुन्तै पठाउनु भयो, हेर, तिमीले यो कसैलाई नभन्नु, तर गएर तिमी आफैलाई पुजारी कहाँ देखाऊ र तिमी निको भएकोमा मानिसहरूका प्रमाणको लागि मोसाको आज्ञा बमोजिम बलि चढाऊ। तर त्यो निस्केर गयो अनि यस विषयमा खुल्लम खुला प्रचार गर्न लाग्यो र यसरी येशू फेरि सहरमा खुलस्त प्रवेश गर्न सक्नु भएन र एकान्त ठाउँहरूमा रहनुभयो, तर मानिसहरू चारैतिरबाट उहाँकहाँ आए। यहाँनिर धेरै अचम्मको कुराहरू छन् जसलाई हामी हेर्नेछौँ। त्यो यो विवरणलाई राम्रोसँग अध्ययन गर्ने हो भने येशूले कुष्ठरोगीसित ठाउँ साट्नुभयो। सुन्नुहोस्, कुष्ठरोगीहरू समाजबाट बाहिर रहनुपर्ने हो, तर यो कुष्ठरोगीले आफू निको भएको कुरा सबैलाई बताइदिएपछि येशू समाजबाट भाग्नु पर्यो, एकान्तमा बस्नु पर्यो। यो रोगी निको भएको कारणले ऊ चाहिँ समाजमा बस्न पाएका। यहाँ भनेको छ, तर त्यो निको भएको कुष्ठरोगी है निस्केर गयो अनि यस विषयमा खुल्लम खुल्ला प्रचार गर्न लाग्यो र येशू फेरि सहरमा खुलस्त प्रवेश गर्न सक्नु भएन र एकान्त ठाउँहरूमा रहनुभयो, तर मानिसहरू चारैतिरबाट उहाँ कहाँ आए। सुन्नुहोस्, जब मण्डलीले येशूको कामलाई उचाल्छ नि, तब मानिसहरू येशूलाई भेट्न आउने हो क्या मण्डलीमा। हामी कुनै व्यक्तिलाई भेट्न आउने होइन नि त। जब हामीले यो मण्डलीमा येशूलाई यो मण्डलीको सिंहासनमा बसाल्छौँ र येशूको नाउँलाई मात्र उचाल्छौँ, तब मानिसहरू येशूकोमा आउँछन्। यहाँ परमेश्वरको उपस्थिति छ, यहाँ परमेश्वरको चङ्गाई छ भनेर उनीहरू त्यसको निम्ति चाहिँ आउने हो। आमेन। त्यो मण्डली वृद्धिको महत्त्वपूर्ण तरिका हो त्यो। र हामीले विगतमा मैले यो धेरै गल्तीबाट धेरै पाठ सिकेको छु र हामीले हाम्रो चर्चको धेरै भेटी चाहिँ गलत व्यक्तिलाई चोराएछौँ क्या खास। अनावश्यक मान्छेहरूलाई सेवकाईमा ल्याएर है, जोसँग योग्यता पनि छैन, केही पनि छैन, अनि उनीहरूले कानुनी रूपमा नै हाम्रो भेटी चोरेर खाए। र अब हामी कुनै मान्छेलाई भेटी चोराउँदैनौँ, त्यो इच्छा छैन। जबकि त्यो बेलाको समयमा कुष्ठरोगीलाई निको पार्ने कुनै पनि औषधि वा भ्याक्सिन तयार भएको नभएको कारण कुष्ठरोगीहरू समाज बाहिर एक्लास ठाउँहरू हुँदो बस्नु पर्थ्यो है। त यस विवरणमा कुष्ठरोगीको अवस्थालाई यसरी बताएको छ, अनि एउटा कुष्ठरोगी येशूकोमा आयो। त्यसैले मर्कुसले त्यो एउटा कुष्ठरोगीलाई ल्याउँछन् 40 पदमा। त्यो यो व्यक्तिको बारेमा बताएको एउटा कुरा, ऊ कुष्ठरोगी थियो स्पष्ट रूपमा है, जसले उसलाई समाजबाट बहिष्कृत बनाएको थियो। कुष्ठरोग, जसलाई इङ्ग्लिसमा लेप्रोसी शब्द छ, अहिले हामीसँग लेप्रोसी मिसन हस्पिटल पनि छ नेपालमा। लेप्रोसी शब्द चाहिँ लेप्रसबाट आउँछ, जसको अर्थ स्केली वा कत्ला जस्तो रोग वा लुतो जस्तो दाग रहेछ, त्यो छालामा आउने कत्ला जस्तो लुतो जस्तो। अनि प्राचीन समयमा रोग विज्ञान भन्छ रहेछ, प्याथोलोजी भन्ने शब्द छ जसलाई रोग विज्ञान भनिन्छ है।
प्याथोलोजी वा रोग विज्ञानको पूर्ण रूपमा विकास नभएको कारण यो कुन भाइरस वा ब्याक्टेरियाबाट भएको थियो भन्ने राम्रो जानकारी थिएन है। तर यो रोग लागेपछि उसलाई अशुद्ध मानिन्थ्यो। जस कुष्ठरोग लागिसकेपछि उसको छालामा आउने रोग भएको कारणले उसलाई चाहिँ अशुद्ध मानिन्थ्यो। लुका 17:12-13 भन्छ, उहाँ एउटा गाउँमा पस्नुहुँदा 10 जना कुष्ठरोगीसँग उहाँको भेट भयो। अनि त्यहाँनिर एउटा चाखलाग्दो कुरा छ, टाढै उभिएर, किनकि कुष्ठरोगीलाई रोग नलागेको मानिसको नजिक आउने अनुमति थिएन है। अनि टाढै उभिएर तिनीहरूले चर्को स्वरले भने, हे येशू गुरुज्यू, हामीमाथि कृपा गर्नुहोस्। किनकि कुष्ठरोगको निको येशूले चङ्गाई दिन सक्नुहुन्छ भन्ने उनीहरूले सुने त्यो सुसमाचार। त्यसैले उनीहरूले अब नजिक त आउन पाएनन्, त्यसैले उनीहरूले टाढैबाट ठुलो स्वरले, चर्को स्वरले बोलाउनु पर्यो येशूलाई। तिनीहरू अशुद्ध भएको कारण टाढै उभिएर उनीहरूले बिन्ती गरेका थिए। लुका लेवी 13:45-46 कुष्ठरोग सम्बन्धी त्यहाँनिर राम्रो नियम कानुन दिएको छ है। त कुष्ठरोगीले गर्नुपर्ने कर्तव्यबारे त्यहाँनिर लेवीको पुस्तक 13 अध्यायको 45-46 पदमा त्यहाँ बताएको छ। सरुवा रोग भएको मानिसले, सुन्नुहोस् है, सरुवा रोग भएको मानिसले के गरोस्, च्यातिएको लुगा लगाउनु पर्छ ताकि उसँग रोग छ भन्ने कुरा सबैले थाहा पाओस् है। त्यो बेलामा अहिले जस्तो भ्याक्सिन, हस्पिटल केही पनि थिएन, त्यसैले उनीहरूलाई समाजबाट, महामारीबाट त्यो सबै सहरलाई, समुदायलाई बचाउनको लागि त्यही मात्र उपाय थियो। त्यसैले परमेश्वर दिनुहुन्छ, च्यातिएको लुगा लगाउनुपर्छ र त्यसको शिरको केस अस्तव्यस्त राख्नुपर्छ कि ऊ बिरामी छ भन्ने कुरा प्रमाणित गर्नुपर्छ है। र त्यसको लुकाउन मिलेन, त्यसले आफ्नो मुख पल्लो मात्र ढाकेर, पल्ला वा सलले ढाकेर अशुद्ध अशुद्ध भनेर कराओस्, म अशुद्ध छु वा मेरो शरीरमा रोग छ, त्यसैले यो भाइरस कसैलाई नसरोस् भनेर उसले चाहिँ भन्नु पर्थ्यो ताकि अरू मान्छे पनि उसको नजिक नजाउन्। जहिलेसम्म त्यो रोगग्रस्त बन्छ त्यो अशुद्धै रहनेछ, त्यो सब एक्लै रहनुपर्छ, छाउनी बाहिर त्यसको डेरा होस्। छाउनी बाहिर भनेको सहरबाट बाहिर त्यो एकान्त ठाउँमा बसोस्, किनकि त्यो मानिसहरूको बिचमा बस्यो भने उसलाई चाहिँ नि भाइरसले आक्रमण गरेर सबै मान्छेलाई रोग लाग्न सक्छ। अनि त्यसैले सबै मानिसहरूलाई महामारीबाट बचाउनको लागि ती रोगीहरूलाई चाहिँ एकान्त ठाउँमा राखिन्थ्यो। अहिले पनि जस्तो टिबी रोगीहरूलाई छुट्टै ठाउँहरूमा राखिन्छ। म अमेरिकामा जाँदाखेरि एउटा हस्पिटल, टिबी रोगीको हस्पिटलमा गएको थिएँ, त्यो एकान्त पुरै जङ्गलमा घरहरू बनाएर त्यहाँ राखेको छ, सल्लाह सल्लाहको घारीमा उनीहरूले त्यसो गरेको हुन्छ। अनि जहाँ पनि त्यही नै गर्छ। अनि उसले भन्छ, तपाईँले इच्छा गर्नुभयो भने मलाई निको वा शुद्ध पार्न सक्नुहुन्छ, निको पार्नुहोस् वा शुद्ध पार्न सक्नुहुन्छ। 40 पदमा भन्ने वाक्यले ऊ अशुद्ध थियो भन्ने जनाउँछ। त ऊ पक्कै रूपमा उसलाई कुष्ठरोग, शारीरिक रोग लागेको थियो। त धेरैजसो औषधि इतिहासकारहरूले यो विश्वास गर्दछन् कि कुष्ठरोग, लेप्रोसी मिश्र देशबाट सुरु भएको थियो, जुन अघि मैले तपाईँलाई भनेको थिएँ नि। किनकि मिश्र देशमा उनीहरूले मम्मी भन्छ। मम्मी भनेको आमा भनेको होइन, MUMMY, mummy भनेर थाहा छ? मम्मी कसलाई थाहा छ?
मुर्दा मुर्दालाई।
हजुर, लासलाई त्यो औषधि लगाएर उनीहरूले जोगाएर राखेको, त्यसलाई मम्मी भन्छ है। त्यो मरेको शरीरलाई केमिकलको सहायताबाट जोगाएर राख्नु, अनि त्यो मम्मीमा, त्यो लासमा चाहिँ कुष्ठरोगमा पाइने ब्याक्टेरिया भेटाएको छ क्या। त्यसैले सम्भवतः त्यो भाइरस चाहिँ त्यहाँबाट उनीहरू मिश्र देशबाट जाँदाखेरि त्यो कतिवटा भाइरसहरू उनीहरूले लिएर गएको हुनसक्छ। पुरानो करारका पुजारीहरूले समाजमा महामारीको वा हैजा रोगहरू फैलिन नदिन रोग बिमारहरूको निरीक्षण गर्न पर्थ्यो है। त्यहाँनिर कुनै पनि रोग नफैलोस् भनेर त्यो पुजारीको काम थियो। परमेश्वरले पुजारीलाई त्यो शिक्षा दिनुभएको थियो कसरी गर्ने। अनि लेवी 13मा 59 पदहरूले विभिन्न किसिमका छालाका रोगहरूबारे जानकारी दिन्दछ। कमसेकम त्यसको लागि 59 पद प्रयोग भएको छ, 59वटा पदहरू। त जसअनुसार पुजारीले निरीक्षण गर्न पर्थ्यो, त यो छालामा सेतो गुलाबी दाग, व्हाइट र पिङ्क प्याच भन्छ, बाट सुरु हुन्थ्यो, जुन आँखामाथि, नाकमा, कान, गाला, चिउँडोमा देखा पर्न सक्थ्यो है, र शरीरभरि फैलिन सक्थ्यो। अनि हातखुट्टाका औँलाहरू पनि कुहिएर झर्न सक्थे।
त छालाको सेन्सेसन हराउँथ्यो। त्यो छालामा त्यो गरेपछि त्यो पहिला पहिला विज्ञापनमा पनि दिन्छ नि, तपाईँको छालामा हेर्नुहोस् त तपाईँलाई दुख्छ कि दुख्दैन? त्यो टेस्ट गर्छ नि, ओ दुखेन भने होइन मलाई त केही पनि खोज्छ, यो त लाटो दाद होला भन्छ नि। खास त्यो तरिका नै त्यही हो क्या खास है, त्यो कुष्ठरोग होला, त्यसैले तुरन्तै चेक गर्न जाउँ भन्छ नि उनीहरूले। हो त्यस्तै त्यो छालाको सेन्सेसनै हराउँथ्यो त्यसले के। र अनि एकजना डाक्टरको भनाइअनुसार कुष्ठरोग शरीरको कुनै भागमा दुख्न सुरु गरेर सुरुवात हुन्छ, त्यसपछि त्यो छाला लाटो नमनेस वा त्यो लाटो बन्छ र छालाको रङ पनि बदलिन्छ र बाक्लो चमकदार र कत्ला जस्तो देखा पर्छ, त्यहाँनिर दाग देखा पर्छ। अनि त्यहाँ रगतको राम्रोसँग आपूर्ति नभएको कारण त्यो फोहोरी घाउ बन्न सुरु गर्छ, घाउ पनि घिनलाग्दो देखिन्छ। अनि यो रोगीले त्यो व्यक्तिको स्वरलाई पनि घोक्रे बनाइदिँदो रहेछ। त्यो कुष्ठरोग भएको रोग त्यो भाइरसले चाहिँ स्वरलाई पनि आक्रमण गर्दो रहेछ। अनि यसरी कोर रोगले नराम्रोसँग शरीरमा आक्रमण गर्छ र करिब 10 देखि 30 वर्षसम्मको समयमा चाहिँ त्यो रोग उपचार भएन भने ऊ मर्छ है। बाइबलको समयमा परमेश्वरले कहिलेकाहीँ कुष्ठरोगलाई न्यायको रूपमा पनि प्रयोग गर्नुभएको छ है। त्यो यो बडो डरलाग्दो अवस्था थियो। इजरायलीहरूलाई छालाको सरुवा रोग भएका जतिलाई छाउनीदेखि बाहिर राख्नु भनी आज्ञा गर्नुहुन्छ परमेश्वरले। त्यो लेबी 5:2 पदमा हामी पाउँछौँ। इजरायलीहरूमा कसैलाई छालाको रोग देखा परेछ भने छाउनीबाट बाहिर राख्नु। त्यो इजरायलीहरूको सुरक्षाको लागि मोसाको समयबाट नै हरेक कुष्ठरोगीलाई छाउनी बाहिर राख्न आज्ञा दिएको थियो। त दाउदले पनि दुष्ट योआबको घरानालाई श्राप दिँदाखेरि, सुन्नुहोस्, दाउदले दुष्ट योआबले धेरै दुष्ट काम गरेछ, उसको सेनापति थिए उनी, अनि उसले खराब काम गरेको कारण उसलाई श्राप दिन्छ, योआबको घरानामा घाउखटिरा हुने वा छालामा सरुवा रोग लाग्ने व्यथाले नछोडोस्। दाउदले दिन्छन् श्राप। त्यो दोस्रो सामुएल 3:29 पाइन्छ। त परमेश्वरले राजा उज्जियालाई है पुजारीको सेवकाई चोर्ने क्रममा, राजाले राजाको काम गर्ने हो, पुजारीले पुजारीको काम गर्ने। पुजारीको सेवकाईमा हस्तक्षेप गरेर ऊ आफै पुजारी बन्ने होइन क्या। परमेश्वरले इजरायलमा यो तीनवटा अफिस छुट्टा छुट्टै छुट्याउनुहुन्छ। राजाले राजकाज चलाउने, देशलाई सुरक्षा दिने, पुजारीले इजरायलको निम्ति परमेश्वरसँग अर्ज बिन्ती गर्ने, प्रार्थना गर्ने, अगमवक्ताले परमेश्वरको वचन सिकाउने। अनि यसरी यो तीनवटा स्कुल अफिस वा विभाजन ब्रान्च थियो र इजरायललाई त्यो छुट्टा छुट्टै अफिसबाट काम हुन्थ्यो, छुट्टा छुट्टै अभिषेक थियो। अनि अगमवक्ताले पुजारी बन्न जानु भएन, पुजारीले राजा बन्न जानु भएन, उनीहरूले आफ्नो अफिसमा बसेर काम गर्नु पर्थ्यो। तर राजा उज्जिया उसको घमण्डको कारणले गर्दाखेरि अनि मन्दिरमा धूप चढाउने काम जो पुजारीको थियो ऊ जबरजस्ती जान्छ। अनि त्यसैले परमेश्वरले उसलाई कुष्ठरोगद्वारा दण्ड दिनुभएको थियो। राजा उज्जिया शक्तिशाली भएपछि तिनको अहङ्कारले गर्दा तिनको पतन भयो है। तिनी धूपवेदीमा धूप बाल्नलाई परमप्रभुको मन्दिरमा पसेर परमप्रभु आफ्ना परमेश्वरको विरुद्धमा तिनले विश्वासघात गरे भनेको छ। पुजारीसँग रिसाउँदा रिसाउँदै तिनीहरूकै सामुन्ने परमप्रभुको मन्दिरभित्र धूपवेदीको छेउमा तिनको निधारमा कुष्ठरोग निस्क्यो। पहिलो कुरा चाहिँ निधारमै निस्क्यो र किनभने परमप्रभुले यस रोगले तिनलाई प्रहार गर्नुभएको थियो। यो विवरण दोस्रो इतिहास 26 अध्यायको 16-20 पाइन्छ। त तिनीहरूलाई धार्मिक सभामा बहिष्कृत गरिन्थ्यो। त्यो कुष्ठरोगीहरू धार्मिक सभामा पनि जहाँ मानिसहरू भिड हुन्छ त्यहाँ जान पाइँदैन थियो। तिनीहरू मन्दिर वा सभाघरमा जान पाउँदैनथे, आफ्नै घरमा पनि जान पाउँदैनथे। उनीहरू समाज बाहिर बस्नु पर्थ्यो। आफ्नै परिवारका सदस्यहरूसित पनि घुलमिल हुन पाइँदैन थियो। त्यसैले लुका 17:13 पदमा 10 कुष्ठरोगीहरू एकैसाथ टाढै रहेका थिए। तिनीहरूको कुनै परिवार, काम, मित्रहरू, आराधना केही पनि आशा थिएन। उनीहरू कोहीसँग भेटघाट गर्न पाउँदैन थियो। कुष्ठरोगीको निम्ति यो गाह्रो कुरा थियो है, सबैबाट अलगिएर बस्नमा। त लुका 5:12 भन्छ, त्यो व्यक्ति कुष्ठरोगले भरिएको थियो, देख्न सकिने कुरूप डरलाग्दो एउटा जीवित मृत्यु थियो। वास्तवमा कुष्ठरोग ऊ येशूको नजिक आउनु नै छक्क लाग्दो कुरा थियो। समाजबाट बहिष्कृत भएकाहरू कोही व्यक्तिको नजिक आउन पाउँदैन थियो। त योसेफस वा जोसेफस जो यहुदी इतिहासकार हुन् पहिलो शताब्दीको, उनको भनाइअनुसार कुष्ठरोगीहरूलाई जीवित मृत व्यक्ति, जीवित लास जस्तै व्यवहार गरिन्थ्यो। वास्तवमा त्यहाँ कुनै उपचार नभएको कारणले।
त इजरायलमा तिनीहरूलाई यरूशलेम सहरमा आउन बन्देज थियो, साथै पर्खालले घेरेको अन्य सहरभित्र पनि जान पाउँदैन थियो। त्यो समयमा उनीहरूले हरेक सहरमा चाहिँ पर्खाल लगाउने गर्थे शत्रुहरूको कारणले गर्दाखेरि, अनि गेट लगाइन्थ्यो राति राति। अनि पर्खाल लगाइएको सहरभित्र पनि कुष्ठरोगलाई भित्र पस्ने अनुमति थिएन। अनि कतिजना यहुदी रबाईहरूले कुष्ठरोगीहरूबाट पन्छिएकोमा घमण्ड गर्थे। उनीहरूले अर्कोलाई चाहिँ त्यहाँ कुष्ठरोगी रहेछ, म त टाढै भागेर आएँ नि भनेर उसले त्यसरी भन्ने गर्थे क्या त्यो रबाईहरूले पनि। अनि एकजना रबाईले भनेका छन् कि उसले कुष्ठरोगीलाई हिँडेको सडकमा, उसले चाहिँ कुष्ठरोगी हिँडेको सडकमा एउटा अन्डा पनि किन्दिनँ भन्थ्यो। त्यो बाटोमा कुष्ठरोगी हिँडेछ, म त्यहाँ एउटा अन्डा पनि किन्दिनँ भनेर उसले घमण्डका साथ भन्ने गर्थ्यो अरे क्या। त अर्को रबाईले चाहिँ कुष्ठरोगीलाई ढुङ्गाले हिर्काएकोमा घमण्ड भयो, मैले त त्यो ढुङ्गाले हिर्काइदिएँ नि त्यसलाई भनेर त्यसरी उनीहरू घमण्ड गर्थे। तर यो कुष्ठरोगी भिडलाई छिचलेर येशूकोमा आउँछ, किनकि उसले यो कुरा देख्यो कि रब्बाई येशू अरू रब्बाई जस्तो थिएन। उहाँसँग चङ्गाईको शक्ति थियो, उहाँसँग कुष्ठरोगको भाइरसलाई मार्न सक्ने क्षमता थियो। आमेन। अनि यो कुष्ठरोगी भिडलाई छिचलेर येशूकोमा आउँछन्, किनकि येशूको अघि पछि जहिले पनि भिड हुन्थ्यो हो। अनि उसले सबै नियम कानुनलाई व्यवस्था गर्दै एउटा पीडित व्यक्तिको रूपमा येशूसँग बिन्ती गर्छ। नम्रता र आदरपूर्वक येशूको सामने घुँडा टेकेर, जुन कुरा मत्ती 8:2 पाइन्छ, अर्थात् आराधनाका साथ निवेदन चढाउँछन्। लुकाले लेख्दछन्, कुष्ठरोगले भरिएको एउटा मानिसले येशूलाई देखेर उहाँको चरणमा घोप्टो परी बिन्ती गर्यो। येशूसँग बिन्ती गर्यो उसले। लुका 5:12 हे प्रभु, उसले आराधनापूर्वक गरेको सम्बोधन हे प्रभु ले येशू साँच्ची नै उसको निम्ति परमेश्वरका पुत्र, मसीह, परमेश्वरका थुमा, अभिषिक्त जन हुनुहुन्छ भन्ने कुरालाई जनाउँथ्यो। किनकि उसले येशू तपाईँ मात्र परमेश्वरका पुत्र हुनुहुन्छ, तपाईँ मात्र अभिषिक्त जन, तपाईँ मात्र परमेश्वर, तपाईँ मात्र मेरो चङ्गाईदाता, तपाईँ मात्र मलाई निको पार्नुहुने परमप्रभु हुनुहुन्छ। उनले त्यो कुरा लिएर आउँछन् येशूकोमा। साथै येशूको निको पार्ने शक्तिमा उसको ठुलो भरोसा थियो। उसले विश्वास गरेका थिए येशूले मलाई शुद्ध पार्न सक्नुहुन्छ। त्यसैले उसले बिन्ती गर्छ, तपाईँले इच्छा गर्नुभयो भने मलाई शुद्ध पार्न सक्नुहुन्छ, तपाईँले मलाई निको पार्न सक्नुहुन्छ। उनले त्यो कुरा के भनेको थाहा छ? किनकि रब्बाईहरूले कसैले पनि निको भएको चाहेका थिएन। उनीहरूले त्यहाँ घिनाउँथे, ढुङ्गाले हिर्काएर धपाउँथे। कतिजना चाहिँ त्यो कुष्ठरोगी हिँडेको सडकमा म अन्डा पनि किन्दिनँ भनेर उनीहरू त्यसरी जान्थे। तर येशू ख्रीष्टसँग उसले भन्छ, येशू ख्रीष्टको हृदय फरक थियो। उहाँ परमेश्वर मानिसको रूपमा आउनुभएको थियो। आमेन। त्यसैले उसले भन्छ, प्रभु तपाईँले इच्छा गर्नुभयो भने, अरू रब्बाईहरूले त इच्छा गर्दैन, अरूले त मलाई छिर्न पनि दिँदैन, मेरो लागि प्रार्थना पनि गर्दैन, तर तपाईँले इच्छा गर्नुभयो भने तपाईँले मलाई शुद्ध पार्न सक्नुहुन्छ। 40 पदमा त यहाँ उनले आराधनासहित घुँडा टेकेर येशूको इच्छाको खोजी गर्छन्, परमेश्वरको इच्छाको खोजी गर्छन्। अनि येशूले कसरी प्रत्युत्तर दिनुहुन्छ? यद्यपि येशूले उहाँलाई, सुन्नुहोस्, येशू ख्रीष्टले उहाँलाई विश्वास नगर्ने, आदर नगर्ने, उहाँको सामने नझुक्ने, उहाँलाई आराधना नगर्ने, उहाँलाई प्रभु नमान्नेहरूलाई पनि उहाँले निको पार्नुभयो। उहाँले सबैलाई निको पार्नुभयो। जसरी परमेश्वरले हेर्नुहोस् त, घाम पानी दिनुहुँदाखेरि परमेश्वरका जन सबैलाई नै दिनुहुन्छ है, दुष्ट अदुष्ट, न्यायी धर्मी पापी सबैलाई दिनुहुन्छ। उहाँले क्रिस्चियनको लागि मात्रै घाम लगाइदिया हो, उहाँले आज बिहान क्रिस्चियनको लागि मात्रै पानी पारिदिया हो त, सबैको लागि पारे हो नि। त उहाँले सबैलाई गर्नुभयो। त उहाँले सबै किसिमका मानिसहरूलाई, चाहे विश्वासी अविश्वासी, ती सबैलाई निको पार्नुभयो, भूतहरूलाई धपाइदिनु भयो। लुका 4:40 भन्छ, अब घाम अस्ताउन लाग्दा अनेक किसिमका रोग भएका बिरामीहरू सबैलाई तिनीहरूले उहाँका ल्याए। उहाँले तिनीहरू हरेकमाथि आफ्ना हात राखेर तिनीहरूलाई निको पार्नुभयो। उहाँले तिनीहरूसँग कतिजनासँग विश्वास छ भनेर नापजाँच गर्नु भएन नि। उहाँले तिनीहरूकोमा ल्याएको सबैलाई, चाहे तिनीहरू विश्वासी होस् नहोस्, सबैलाई निको पारिदिनु भयो। त प्रभु येशूले इजरायलबाट सबै भूतात्मा रोग बिमार हटाउन चाहनुभयो। त्यसको मतलब के त? उहाँले आज पनि हाम्रो सहरबाट, काठमाडौँ सहरबाट, हाम्रो जीवनबाट, हाम्रो परिवारबाट रोग बिमारको आत्मालाई हटाउन चाहनुहुन्छ। तर हामी कतिको तयार छौँ त? उहाँले हरेकलाई निको पारेर इजरायलबाट रोगलाई हटाउनु भयो। मर्कुस 1:41 उहाँले त्यो व्यक्तिलाई निको पार्नुको कारण बताउँछ। त्यो कारण के थियो त? उहाँको दया, उहाँ दयाले भरिनु भएको थियो। उहाँले त्यस मानिसको वेदनालाई महसुस गर्नुभयो, उसको पीडालाई महसुस गर्नुभयो।
उसको घाउ बिरामीको दुखाइ मात्र होइन कि समाजबाट बहिष्कृत हुने पीडा अर्को महत्त्वपूर्ण पीडा हो है, त्यो डरलाग्दो पीडा हो। त्यो कुरालाई उहाँले महसुस गर्नुभयो। उसको एक्लोपन, शारीरिक पीडा, सामाजिक र धार्मिक एक्लोपन है, उसलाई मण्डली सभाघरमा जाने अनुमति थिएन। त्यसलाई देखेर येशू दयाले भरिनुहुन्छ अनि परमेश्वर दयाको खानी हुनुहुन्छ। आमेन। अनि जब उहाँ किनारमा उत्रनुभयो तब उहाँले एउटा ठुलो भिड देख्नुभयो र उहाँले तिनीहरूलाई टिठ्याउनु भयो भनेको छ। टिठ्याउनु भयो भनेको उहाँ दयाले भरिनु भयो तिनीहरूप्रति, जुन कुरा मर्कुस 6:34 पाइन्छ। परमेश्वरको हृदयले संसारमा भएका दुःख र वेदनालाई महसुस गर्नुहुन्छ। हामी पीडित हुँदा उहाँ पीडित बन्नुहुन्छ। हामीले दुःख कष्ट अनुभव गर्दा उहाँ दुःख कष्ट अनुभव गर्नुहुन्छ। सुन्नुहोस्, मैले धेरै वर्ष अगाडि एउटा गवाई पढेको थिएँ। एकजना रोममा एकजना व्यक्तिलाई परमेश्वरको दासलाई क्रुसमा टाङ्न पठाउँदै गर्दाखेरि परमेश्वरले बाटोमा त्यो अर्को परिवारलाई भेटेर म फेरि एकचोटि क्रुसमा टाँगिन जाँदैछु, किनकि त्यो व्यक्तिलाई क्रुसमा टाँगेर हत्या गर्दाखेरि प्रभु येशूले त्यो पीडालाई अनुभव गरिरहनु भएको थियो। त मानिसहरूले येशूलाई विश्वास गरे पनि नगरे पनि उहाँ तिनीहरूप्रति दयाले भरिनु भयो। त्यसै कारणले त उहाँ क्रुसमा मर्नुभयो नि। आमेन। उहाँ क्रुसमा मर्नु हुँदाखेरि कसको निम्ति मर्नुभयो? सारा संसारको निम्ति मर्नुभयो। उहाँले सबैलाई, सबै जाति, सबै भाषा, सबै वर्ण, सबै रङलाई उहाँले प्रेम गर्नुहुन्छ। तब दयाले भरिएर उहाँले आफ्नो हात पसारी त्यसलाई छुनुभयो र त्यसलाई भन्नुभयो, म इच्छा गर्दछु तिमी निको भइजाऊ वा तिमी शुद्ध भइजाऊ। 1:41 पदमा लेवी 5:3 अशुद्ध रोग कुष्ठ रोगीलाई छुन बन्देज गरेको छ, तर येशू ख्रीष्टलाई कुनै पनि व्यक्तिले अशुद्ध पार्न सक्दैन। कुनै कुष्ठ रोगले येशू ख्रीष्टलाई अशुद्ध पार्न सक्दैन, किनकि येशूको हातमा यस्तो शक्ति छ कि त्यसले कुष्ठ रोगको सबै भाइरसलाई मार्न सक्छ। र उहाँसँग क्रिएटिभ मिराकल्स भन्छ, उहाँसँग सिर्जना गर्न सक्ने शक्ति छ। उहाँले कुष्ठरोगको त्यो हातहरू खाएको छ भने पनि उहाँले नयाँ हात, नयाँ औँलाहरू सृष्टि गर्न सक्नुहुन्छ। आमेन। त येशू ख्रीष्ट बिरामी पर्नुभयो, उहाँलाई रोग लाग्यो, रुगाखोकीले सतायो, ज्वरो आयो, उहाँलाई पखला चल्यो, होइन, उहाँ ख्याउटे हुनुभयो भनेर बाइबलमा रेकर्ड गरेको छ त? छैन नि। परमेश्वरलाई धन्यवाद होस्, हाम्रो परमेश्वरलाई ज्वरोले ग्रस्त भएर पखला लागेर स्या स्या भएर ज्वरोले है उहाँ मर्नै लागेको छ, त्यस्तो भयो भनेको छ? छैन नि। तर तपाईँ भन्नुहुन्छ होला है, उहाँ त मर्नुभयो नि, यसो मर्नुभयो, तर कुनै कुराले उहाँलाई मारेको होइन। उहाँ मर्नुभयो किनकि उहाँले आफ्नो प्राण स्वेच्छाले सुम्पिनु भएको थियो। उहाँले सुम्पिनु भएको थियो तिनीहरूको हातमा आफैलाई। किनकि यूहन्ना 10:18 भन्छ, कसैले मबाट मेरो प्राण लिन सक्दैन, तर म आफ्नै इच्छाले आफ्नो प्राण अर्पण गर्दछु। त्यसैले परमेश्वर आफ्नै इच्छाले तपाईँ र मेरो पापको लागि आफ्नो प्राण अर्पण गर्नलाई उहाँ आउनुभएको थियो। उहाँ कुनै पनि स्त्रीप्रति लालायित हुनु भएन है। कुष्ठरोगीले उहाँलाई छुँदा वा उहाँले कुष्ठरोगीलाई छुँदा उहाँलाई त्यसको कुनै पनि असर परेन। उहाँको छुवाई दयाको छुवाई थियो, उहाँले दयाले छुनुभयो। उहाँको छुवाईद्वारा चङ्गाई बगेको थियो। प्रभु येशूले कैयौँ मानिसहरूलाई चङ्गाईको हातले छुनुभयो। तब उहाँले भन्नुभयो, म इच्छा गर्दछु तिमी शुद्ध भइजाऊ, तिमी निको भइजाऊ। 41 पद। अनि 1:42 पदमा तुरुन्तै, त्यति नै बेला भनेको छ। त्यति नै बेला भनेको मतलब के त? तुरुन्तै त्यसको कुष्ठरोग त्यसबाट हट्यो र त्यो निको भइहाल्यो भनेको छ। तुरुन्तै निको भइहाल्यो। त येशूले त्यस कुष्ठरोगीलाई छुवाई र वचनद्वारा तुरुन्तै पूर्ण रूपमा बिना ढिलाइ बिना व्याख्या निको पारिदिनु भयो। उहाँले छुनुभयो, उहाँले मुखले बोल्नुभयो वचनद्वारा। त्यसले छुवाई र वचन यो दुवै महत्त्वपूर्ण तरिका हो। त उहाँको आश्चर्य कर्महरू सृजनशील छन्। उसको आँखी बाहुमा भएका घाउहरू, निधारमा, हात खुट्टामा भएका सबै घाउहरू, घाँटीको स्वरग्रन्थीका समस्याहरू पनि सबै तुरुन्तै निको भयो। एउटा कुष्ठरोगको कारण त्यसको जति पनि लक्षणहरू छन् ती सबै उहाँले पूर्ण रूपमा निको पारिदिनु भयो। 1:43 पदमा तुरुन्तै उसलाई पठाउनु भयो र भन्नुभयो, गएर तिमी आफैलाई पुजारीका देखाऊ र तिमी निको भएकोमा मानिसहरूका प्रमाणको लागि मोशाको आज्ञा बमोजिम बलि चढाऊ। त बलि चढाउन कहाँ जानु पर्थ्यो? यरूशलेमको मन्दिरमा। करिब करिब परमेश्वरले निको पार्नु भएको ठाउँबाट यरूशलेम जानलाई मैले त्यहाँ हिसाब गर्दाखेरि करिब करिब 100 किलोमिटर टाढा रहेछ।
विचार गर्नुहोस्, 100 किलोमिटर टाढा ऊ हिँडेर वा घोडामा जानु पर्थ्यो। अनि ऊ शारीरिक रूपमा पनि तन्दुरुस्त भएको थियो त्यत्रो टाढा जान सक्नको लागि। उसलाई पुनर्स्थापन केन्द्रमा बस्न आवश्यक थिएन। 1:43 उहाँले कडा आज्ञा दिनुहुन्छ है। उहाँले दुईवटा आज्ञाहरू दिनुहुन्छ, एउटा नगर्नुपर्ने, अर्को गर्नुपर्ने आज्ञा। त 1:44 प्रभुले भन्नुहुन्छ, हेर तिमीले यो कसैलाई नभन्नु। उसले नगर्नुपर्ने आज्ञा थियो, कसैलाई नभन्नु। यो गाह्रो आज्ञा थियो, तापनि यो उसको आज्ञाकारिताको परीक्षा थियो। जस्तै धनी जवान शासकले येशूलाई अनन्त जीवन पाउन के गर्नुपर्छ भनी सोद्धा प्रभुले त्यसलाई भन्नुभयो, आफ्नो पाप स्वीकार गर र आफ्नो धन सम्पत्ति बेचेर गरिबलाई बाँड र मेरो पछि लाग। तर त्यो के भयो? त्यो दुखित भएर येशूलाई त्याग्यो त्यसले। जुन कुरा मत्ती 19:16-22 पाइन्छ। साँचो विश्वासको प्रमुख परीक्षा चाहिँ आज्ञाकारिता हो। हामी कतिको आज्ञाकारिता हुन्छ? तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हो। त हामीहरू कतिचोटि सेवकाई गर्दै जाँदाखेरि हामी कतिचोटि हाम्रो साइड ट्र्याकबाट आउट हुन्छ। रेलको लिकबाट रेलले छोड्यो भने के हुन्छ? दुर्घटना पर्छ नि। त्यसैले त्यो रेलको लिक जुनबाट हामी हिँड्नुपर्छ त्यो बाटोबाट हामी दायाँ बायाँ निस्किनु हुँदैन। आमेन। त जुन कुरा यूहन्ना 8:31 थियो, त येशूले यो मानिसलाई वा कुष्ठरोगबाट शुद्ध पारेको व्यक्तिलाई साधारण आज्ञा दिनुहुन्छ। उसले येशूलाई प्रभु भनेको सम्बोधन साँच्चीकै हो कि होइन त्यो पनि प्रमाणित गर्न चाहनुहुन्थ्यो। उसले येशूलाई प्रभु तपाईँ परमेश्वर हुनुहुन्छ भनेर स्वीकार त गर्यो। यदि उसले प्रभु भन्छ भने प्रभुले भनेको आज्ञा पनि त मान्नु पर्यो नि। आमेन। त कसैलाई उहाँले चुप लगाउनु भयो भने येशूको निम्ति कुनै कुरा अनौठो थिएन। उहाँले कसैलाई चुप लगाउनुहुन्थ्यो, कसैलाई उहाँले बोल्न लगाउनुहुन्थ्यो है। त जसरी 1:25 मर्कुस 1:25 उहाँले भूतात्मालाई चुप लगाउनु भयो र निस्कने आज्ञा दिनुभयो, किनकि भूतहरूले उहाँलाई चिनेका हुनाले उहाँले तिनीहरूलाई बोल्न दिनु भएन। मर्कुस 1:34 उहाँले भूतात्मालाई चुप लगाउनु भयो र अब निको भएको मानिसहरूलाई पनि उहाँले चुप लगाउनु भयो। हेर्नुहोस्, यो चाखलाग्दो कुरा। उहाँले भूतात्मालाई पनि चुप लगाउनु भयो, अब यो निको भएको मान्छेलाई पनि चुप लगाउनु भयो। अनि 12 वर्षको मरेको ठिटीलाई बौरी उठाउनु भएपछि उहाँले तिनीहरूलाई यो कसैले थाहा नपाओस् भनी कडा आज्ञा दिनुभएको थियो, जुन कुरा मर्कुस 5:43 पाइन्छ। बहिरो र गुङ्गो मानिसलाई निको बनाउनु भएपछि यो कसैलाई नभन्नु भनी उहाँले तिनीहरूलाई आज्ञा दिनुभयो, जुन कुरा मर्कुस 7:35 पाउँछ। तर जति जति उहाँले मानिसहरूलाई आज्ञा दिनुहुन्थ्यो झन् बढी उत्साह साथ तिनीहरूले यसको घोषणा गर्दथे। मत्ती 7:36 पदमा त्यो कुरा पाइन्छ। त मर्कुसको 8 अध्यायको 25-26 भन्छ, तब उहाँले फेरि त्यसका आँखामा हात राख्नु भयो र त्यसले एक टक लाएर हेऱ्यो, त्यसले आफ्नो दृष्टि प्राप्त गर्यो र सबै थोक छर्लङ्ग देख्न लाग्यो। तब उहाँले त्यसलाई गाउँतिर नपस्ने हुकुम गरी त्यसको घरमा पठाउनु भयो। हेर्नुहोस्, प्रभुले कतिजनालाई नगर्नु भन्ने आज्ञा दिनुभयो। त यसको अर्थ के हो? यसको अर्थ बुझ्न मर्कुस 1:44 जानुपर्छ। तिमी आफैलाई पुजारीका देखाऊ। के हो त? उसले गर्नुपर्ने आज्ञा, आफैलाई पुजारीका देखाऊ, यो कसैलाई नभन्नु, कुनै मानिसलाई पनि नभन्नु, उसले नगर्नुपर्ने आज्ञा थियो। यो दुईवटा आज्ञा है। अनि मोशाका आज्ञा बमोजिम बलि चढाऊ। सुन्नुहोस्, परमेश्वरले निको पार्नु भइसकेपछि डाक्टरले वा पुजारीले त्यसलाई प्रमाणित गरेपछि उसले परमेश्वरलाई धन्यवादको भेटी चढाउनु पर्छ। त लेवी 14 अध्यायमा कुष्ठरोगी वा छालाको कुनै पनि रोग निको भएपछि पुजारीले उसको चङ्गाईलाई जाँच गर्थ्यो र त्यसपछि धन्यवाद भेटी र बलिदानहरू उसले चढाउनु पर्थ्यो। यसरी येशू ख्रीष्टले व्यवस्थाको नैतिक नियम वा चिकित्सा शास्त्र मेडिकलको नियम र स्वास्थ्य सम्बन्धी नियम जसले इजरायलमा महामारी फैलिनबाट रोक्थ्यो त्यसलाई उहाँले पालन गर्न लगाउनु भयो। त्यसै कारण पुजारीका जान आज्ञा दिनुहुन्छ। मानिसहरूका प्रमाणको लागि येशूले नक्कली चङ्गाई गर्नुहुन्न। सुन्नुहोस्, प्रभु येशूले नक्कली चङ्गाई गर्नु। त्यसैले म तपाईँलाई चर्चमा भनिरहेको छु नि, तपाईँ निको हुनुभयो भने एकचोटि डक्टर कहाँ जानुहोस् र डक्टरले जाँच गरेर हेरोस् कि तपाईँ निको भयो भने साँच्चै नै परमेश्वरले निको पार्नुभयो भनेर प्रमाणित हुन्छ। आमेन। ती कुरा परमेश्वरले गर्नु, किनकि परमेश्वर तपाईँलाई नक्कली चङ्गाई गरेर उहाँलाई नाम कमाउनु छैन क्या। उहाँले तपाईँलाई साँच्चीकै चङ्गाई दिन चाहनुहुन्छ। किनभने कतिजना झुटा चङ्गाईकर्ताहरू अहिले नेपालमा पनि छन्, त्यसैकै ढाँट छन्। अनि उनीहरूलाई तपाईँ टेलिभिजन लिएर फोटो खिच्न जानु त होला, फोटो खिच्न पाइँदैन यहाँ। साँच्चीकै चङ्गाई भए फोटो खिच्न किन नहुने हो? त प्रभु येशूले नक्कली चङ्गाई गर्नु, उहाँले मेडिकल डाक्टरहरूद्वारा प्रमाणित गरेको चाहनुहुन्छ। साथै यो साक्षीले, सुन्नुहोस्, यो गम्भीर कुरा छ, यो साक्षीले पुजारीहरूलाई अभियोग लगाउन सक्थ्यो। कसरी?
किनकि तिनीहरूले मन्दिरमा बसेर परमेश्वरको सेवा गर्ने भए तापनि जीवित परमेश्वर येशू ख्रीष्ट आउनुहुँदा उहाँलाई इन्कार गरेका थिए र तिनीहरू ख्रीष्ट विरोधी स्वभावको भावना भएका थिए। तिनीहरूमा परमेश्वरले त्यत्रो आश्चर्य गर्नुभयो भने उहाँ ख्रीष्ट हुनुहुन्छ भनेर उनीहरूले घोषणा गर्नुपर्ने हो नि। त्यसैले प्रभुले निको भएको रोगीलाई त्यहाँ गएर उसले निको भएको छ भने कसले निको पार्यो त? येशू ख्रीष्टले। येशू ख्रीष्टले निको पार्नु भने येशू ख्रीष्ट को हुनुहुन्छ? उहाँ चङ्गाईदाता हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा उनीहरूले घोषणा गर्नु पर्थ्यो नि। त्यो कुरा नगर्दाखेरिलाई उनीहरूलाई ठुलो महाविरोध परमेश्वरले लाउन सक्नुहुन्थ्यो। येशूले गर्नुभएको चङ्गाईलाई देखेर जाँचेर पनि उहाँलाई इन्कार गर्दा तिनीहरूकै कामले तिनीहरूलाई दोस्याउँदछ। निको भएको कुष्ठरोगीले येशूलाई अप्ठ्यारोमा पार्छ। हेर्नुहोस् है, येशूलाई उसले अप्ठ्यारोमा पार्छ। 1:45मा तर त्यो निस्केर गयो अनि यस विषयमा खुल्लम खुल्ला प्रचार गर्न लाग्यो। प्रभुले त्यसो नगर्नु भन्नुभएको थियो नि। अनि त्यसको समस्या के भयो त? जुन उसलाई नगर्नु भनेको थियो, यो मानिसको अनाज्ञाकारिताले पुजारीहरूलाई साक्षी दिने अवसर गुमाए। एउटा कुरा, पुजारीहरूलाई ऊ निको भएको छ भन्ने साक्षी दिने अवसर चाहिँ उसले गुमाउँछ, जुन प्रभुले उसले गरेको चाहनु भएको थियो। दोस्रोमा उसको अनाज्ञाकारिताको कारण येशू फेरि सहरमा खुलस्त प्रवेश गर्न सक्नु भएन, तर एकान्त ठाउँहरूमा रहनुभयो। अब कुष्ठरोगी सहरमा बस्नुभयो, येशू ख्रीष्ट चाहिँ एकान्तमा बस्नु, ठाउँ साटियो भने त्यो हो। जबकि येशू ख्रीष्ट सहरहरूमा, गाउँ गाउँमा, बस्तीमा गएर उहाँले प्रचार गर्नु पर्थ्यो। त्यो यहुदी इतिहासकार जोसेफसको भनाइअनुसार गालिलीमा करिब 240वटा सहर र गाउँहरू थिए। उहाँ ती सबै ठाउँमा जान चाहनुहुन्थ्यो। 1:38 र 39मा, आओ हामीहरू नजिकका अरू सहरहरूमा जाउँ र त्यहाँ पनि म प्रचार गर्न पाऊँ। तर यो कुष्ठरोगीको गवाईले गर्दाखेरि येशू जान नै पाउनु भएन क्या। तर येशू ख्रीष्टलाई यी व्यक्तिहरूले एकदमै प्रख्यात बनाइदिए, जसको कारण यहुदी अगुवाहरूले येशूलाई घृणा गर्न सुरु गरे र उहाँ सहरभित्र जान सक्नु भएन। उहाँ एक्लै बिताउनु पर्ने भयो। कतिचोटि त उहाँले डुङ्गामा बसेर पनि प्रचार गर्नु पर्यो। मर्कुस 2:13 हामी पाउँछौँ। त मर्कुस 3:7-9 त्यसपछि येशू आफ्नो चेलाहरूसँग समुद्रतिर जानुभयो र गालिलीबाट मानिसहरूको ठुलो भिड उहाँको पछि लाग्यो। भिड येशूको पछि लाग्यो। त यहुदिया, यरूशलेम, इदुमिया, यर्दनपारी र टुरोस र सिडोनका वरिपरिबाट मानिसको ठुलो भिड उहाँको अचम्मको कृति, कामको कृति सुनेर उहाँका आयो। भिडले उहाँलाई नमिचोस् भनी उहाँले आफ्ना चेलाहरूलाई आफ्नो निम्ति एउटा डुङ्गा तयार पार्न लगाउनु भयो। भिडद्वारा नमिचियोस् भनेर प्रभु येशू डुङ्गामा जानु पर्यो। 1:45मा तर मानिसहरू चारैतिरबाट उहाँका आए। यसरी येशूले कुष्ठरोगीसित ठाउँ साट्नु पर्यो। यसलाई दृष्टान्तको रूपमा लिँदाखेरि येशूले कलवरीको क्रुसमा हाम्रो स्थान लिनुभयो। आमेन। र हामीहरू त्यो आत्मिकी कुष्ठरोगीहरू जस्तै छौँ जो परमेश्वरबाट टाढिएर रहेका थियौँ। जब हामीले परमेश्वरलाई भेट्यौँ, हामी उहाँको राज्यमा प्रवेश गरेका छौँ। उहाँ हाम्रो सट्टामा त्यो इन्कार र गिल्ला गरेको, तुच्छ ठानिएको, त्यो सबैभन्दा त्यागिएको त्यो क्रुसमा उहाँ जानुभयो र हामीलाई परमेश्वरको उपस्थितिमा स्वागत गर्नुभयो। आमेन। त्यसलाई हाम्रो प्रभु कति दयालु परमेश्वर हुनुहुन्छ। र आउनुहोस् केही समय हामी आँखा चिम्लौँ। हामी जस्तो तुच्छ र हामी आजको वचनलाई मनन गरौँ अनि त्यसपछि हामी प्रभु भोजमा पनि जान्छौँ।
रोगी र बिरामीले ग्रस्त भएका मानिसहरूलाई
आफ्नो एकलौटे पुत्र दिनुभयो। पापले ग्रस्त भएका मानिसहरूलाई शैतानको अन्धकारको राज्यबाट, रोग बिमारको श्रापहरूबाट छुटकारा दिएर तपाईँको आफ्नै पुत्रको राज्य, आफ्नो परमेश्वरको राज्य, तपाईँको धार्मिकताको राज्यमा ल्याउनु भएको छ। प्रभु हामीलाई तपाईँलाई बुझ्नलाई, तपाईँलाई चिन्नलाई सिकाउनुहोस्। तपाईँको मुहारको खोजी गर्न सिकाउनुहोस्। तपाईँको इच्छाको खोजी गर्न सिकाउनुहोस्। प्रभु तपाईँसँग रुन कराउन, तपाईँसँग प्रार्थना गर्न सिकाउनुहोस्। र प्रभु तपाईँको सत्य सन्देश, तपाईँको चङ्गाई, तपाईँको मुक्तिलाई मानिसहरूको माझमा लानलाई तपाईँले हामीलाई प्रयोग गर्नुहोस्। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु जसरी हामी बाँकी भागमा जानेछौँ, तपाईँ हाम्रो साथमा रहनुहोस्, येशूको नाममा हुन्छ। पहिलो कोरिन्थी 11 अध्यायको 23 देखि 29 पद म तपाईँको लागि पढिदिन्छु। बाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पिदिएँ, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूको निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू यो पिउँछौ यो मेरो सम्झनामा यो अक्सर गर। किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ। यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ प्रभुको कचौराबाट पिउँछ त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुलाएकोमा दोषी ठहरिनेछ। हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पियोस्, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ। यसै कारण तिमीहरूमध्ये धेरैजना दुर्बल र रोगी छौ र कतिजना चाहिँ मरिसकेका छन्। सुन्नुहोस्, 2000 वर्ष अगाडि कोरिन्थको मण्डलीमा तिनीहरू त्यहाँका विश्वासीहरूले प्रभु भोजलाई हेलचक्राइ गरेको कारणले परमेश्वरको आशिष पाउनुपर्ने सट्टामा उनीहरूले प्रभु भोज खाएपछि परमेश्वरको चङ्गाई, परमेश्वरको छुटकारा पाउनुपर्ने सट्टामा उनीहरू रोग बिमार र अनि मृत्युदण्ड समेत पाउनु पर्यो है। त्यसैले प्रियहरू, हामीहरू आफैलाई जाँचौँ यो समय, जसरी यहाँ भनिएको छ, पाउलले लेख्छन्, प्रभुबाट, किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पिदिएँ, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले के लिनुभयो? रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले यो भाँच्नुभयो भनेको छ। रोटीलाई भाँच्नुभयो। यो नेपालको रोटी ओसिएपछि भाँच्दैन क्या। उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूको निम्ति मेरो शरीर हो। किनकि अघि परमेश्वरले शिक्षा दिनुहुन्छ, जसले मानिसको पुत्रको शरीर खाँदैन र उसको रगत पिउँदैन भने त्यो आफैमा जीवन हुँदैन। त उहाँको शरीर न त कसैले खाए न त उहाँको रगत कसैले पिए, तर उहाँले प्रभु भोजको रोटीलाई लिएर भन्नुभयो, यो रोटी तिमीहरूको निम्ति मेरो शरीर हो। आमेन। त्यसैले यो रोटीलाई जसरी हामी खान्छौँ, हामी प्रभुको शरीरसँग सहभागी हुन्छौँ, किनकि उहाँले हाम्रो पापको लागि आफ्नो शरीरलाई तोड्नुभयो। अनि त्यो कुरालाई हामीले निरन्तर सम्झना गरिराख्नुपर्छ। त्यसको मतलब के त? यदि हामीले घरिघरि पाप गर्छौँ भने हामीले घरिघरि येशूको हातमा काँटी ठोकिरहन्छौँ। अनि तपाईँ कतिजना येशूलाई क्रुसमै राखिरहन चाहनुहुन्छ? हात उचाल्नुहोस् त। कोही हुनुहुन्छ येशूलाई क्रुसमा काँटी ठोकिराख्नलाई? यदि हामी त्यसो गर्न चाहँदैनौँ भने हामीले सबै किसिमका पापका कुराहरूबाट हामी अलग्गिन सिक्नुपर्छ। आमेन। बिना फापको चाहिने नचाहिने गलत राजनीतिको आत्मा मण्डलीभित्र ल्याउनु हुँदैन, गुटबन्दीहरू ल्याउनु हुँदैन। हामी परमेश्वरप्रति समर्पित हुनु पर्यो। परमेश्वरको वचनले भनेको हरेक कुरालाई हामी पछ्याउनु पर्छ। परमेश्वरको वचनको विरुद्धमा गएको हरेक कुरालाई हामीले काट्नुपर्छ। है, मण्डलीमा एउटा हल्ला चलाएको छ क्या अहिले हाम्रो मण्डलीमा, पास्टरले हाम्रो कुरा सुन्दैन, तिनीहरूको कुरा मात्रै सुन्छ। यो हल्ला छ नि, पास्टरले हाम्रो कुरा सुन्दैन, तिनीहरूको कुरा मात्रै। सुन्नुहोस्, मैले परमेश्वरको बगाललाई, परमेश्वरको वचन खुवाउनलाई घन्टौँ पाठ पढ्नुपर्छ, रिसर्च गर्नुपर्छ। मलाई मण्डलीको विरुद्धमा, परमेश्वरको वचनको विरुद्धमा कुरा सुन्ने समय छैन, अनि त्यसलाई म सुन्दिनँ पनि। आमेन। जो मान्छे मण्डलीको विरुद्धमा फुटबन्दी गुटबन्दी ल्याउँछ त्यसलाई हामीले काट्नै पर्छ। तपाईँले पनि काट्न सिक्नुहोस्, किनकि हामीहरूको हरेक व्यक्तिसितको सम्बन्ध परमेश्वरको वचनको आधारमा मात्रै विकास हुन्छ। यदि कोही मान्छे परमेश्वरको वचनको आधारमा जीवन जिउँदैन भने उनीहरूसँग हाम्रो केही पनि सङ्गत छैन। आमेन। चाहे ऊ जोसुकै होस्, ABCD जेसुकै होस्। त्यसैले तपाईँ परमेश्वरको वचन लिएर आउनुहोस्, परमेश्वरको वचनलाई पछ्याउने कुरा लिएर आउनुहोस्। तपाईँको कुरा जसले पनि सुन्छ, परमेश्वरले सुन्नुहुन्छ। परमेश्वरले नसुन्ने कुरा हामीले किन सुन्नु है? त्यसैले मान्छेहरू खराब नियत लिएर चर्चमा आउने होइन क्या। पश्चिमी देश र पूर्वी देशको फरकमा यो फरक हो। सुन्नुहोस्, तपाईँ युरोप अमेरिका जानुहोस्, तिनीहरूले जहिले पनि उनीहरूको माझमा कसैले केही कुरा राम्रो सिकेको छ भने त्यसलाई इज्जत गरिहाल्छ क्या, उनीहरू त्यसबाट सिक्न चाहन्छ क्या। त्यो चाहिँ उनीहरूको फरक देखेँ मैले। हाम्रो नेपालमा चाहिँ सिक्दै नसिकेको मान्छे म पास्टर बन्न चाहन्छु, त्यो नै मलाई अचम्म लाग्छ क्या। पढ्दै नपढेको मान्छे म सेवकाई गर्न चाहन्छु, छैन छक्क लाग्दो कुरा लाग्छ क्या। अनि त्यहाँबाट अन्तमा के हुन्छ, त्यो बगाललाई अन्तमा सबै त्यो ध्वस्त बनाइदिन्छ। त्यसैले पश्चिमी देशको सिक्न लायकको कुरा चाहिँ त्यो, उनीहरूले शिक्षालाई इज्जत गर्छ, चाइनिजहरूले शिक्षालाई इज्जत गर्छ। अहिले चाइनामा कतिजना नेपालीहरू प्रोफेसरहरू छ, उनीहरूलाई इज्जतका साथ उनीहरूले राम्रो तलब दिएर उहाँ राखिरहेछ।
त्यो हो नि त कुरा। परमेश्वरको राज्यमा पढ्नु छैन, अध्ययन गर्नु छैन, प्रार्थना छैन, केही छैन, उनीहरू त्यतिकै जागिर खानलाई मात्रै चर्चमा आउने हो त। अनि पास्टरले तिनीहरूको कुरा सुन्छ, हाम्रो कुरा सुन्दैन। त्यसो खालको आत्मा लिएर आउनु हुँदैन नि। आमेन। त्यसैले हामी एकदमै परमेश्वरको वचनमा स्पष्ट हुनुपर्छ। अनि किनकि हामीहरूको सम्बन्ध येशू ख्रीष्टको बलिदानमा आधारित सम्बन्ध हो। कसैले येशू ख्रीष्टको बलिदानलाई बेवास्ता गर्छ, परमेश्वरको वचनलाई बेवास्ता गर्छ भने त्यस्तो व्यक्तिसँग हामीले सङ्गत गर्न सक्दैनौँ। त्यो कुरामा हामी स्पष्ट, किनकि म मेरो स्वर्गको ढोका बन्द गर्न चाहदिनँ क्या। संसारलाई हात पारेर तपाईँले आफ्नो प्राण चाहिँ नरकमा पठाउनु भयो भने के फाइदा, के लाभ छ, के लाभ छ? त्यो विचार गर्नु न। हामी संसारलाई हात पार्नलाई परमेश्वरको राज्यमा आएका हौँ र हामी मण्डलीमा राजनीति गर्नलाई, ठुलो बन्नलाई आएका हौँ र होइनौँ नि। हामी हाम्रो सत्य परमेश्वरलाई चिन्नु छ। हामी एउटा यात्रामा छौँ। परमेश्वरले हामीलाई यो पृथ्वीमा एउटा निश्चित अवधिको लागि उहाँले राख्नुभएको छ र हामी त्यो स्वर्गीय यात्रामा छौँ। अनि शैतानले हामीलाई हाम्रो बाटोबाट तान्न खोज्छ। त्यसैले हामीलाई त्यो साँघुरो बाटोमा निरन्तर हिँड्नु छ। आमेन। र हाम्रो मृत्यु समय हामी प्रभुमा विश्वास गरेर मर्न पाऊँ। अनि कतिजनाले हेर्नुहोस्, प्रभुलाई विश्वास नगरी आफ्नो जीवन गुमाइराखेका छन्। त्यसको लागि कसैलाई फिक्री नै छैन, येशूको बलिदानको कुनै फिक्री नै छैन। हेर्नुहोस्, त्यसैले हामी एकदमै होसियार गर्नुपर्छ प्रियहरू। अनि प्रभुको बलिदानलाई हामी इज्जत गर्न सिकौँ। आमेन। त्यसै गरी उहाँले खाएपछि उहाँले कचौरा लिएर भन्नुहुन्छ, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। त्यसैले प्रियहरू, हामी येशू ख्रीष्टसँग करारमा बाँधिएका छौँ। अनि कुनै पनि व्यक्तिले येशू ख्रीष्टको करारलाई भङ्ग गर्छ भने, त्यो करारबाट टाढिन्छ भने फेरि हामी उसँग सङ्गत गर्न सक्दैन। ऊ पश्चाताप गरेर फर्किनुपर्छ, करारमा आउनुपर्छ। किनकि क्रिस्चियनिटी, क्रिस्चियन विश्वास खेलाचीको कुरा होइन। हामी यो त जीवन र मृत्युको सवालको कुरा छ, अनन्त जीवन र अनन्त मृत्युको कुरा छ। हामी केसलाई चुन्न चाहन्छौँ, के कुरालाई छान्न चाहन्छौँ, त्यो हामीले गम्भीर भएर लिनुपर्छ। किनकि उहाँले यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर। त हाम्रो विश्वासको केन्द्र येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। त्यसैले येशू ख्रीष्टमा रहेर हामी सबै कुरा अगाडि बढ्छौँ र येशू ख्रीष्टलाई मन नपर्ने कुरा हामी गर्न चाहँदैनौँ। किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ कि येशू ख्रीष्ट सबै मानव जातिको पापको निम्ति क्रुसमा मरिसक्नु भएको छ। यसैले मानिसलाई अर्को नयाँ धर्मको आवश्यकता छैन, मानिसलाई अर्को मुक्तिको आवश्यकता छैन। हरेक मानिसले आफ्नो पापलाई पश्चाताप गरेर ऊ येशूमा आउनुपर्छ। यसै कारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुलाएकोमा दोषी ठहरिनेछ। त्यसैले प्रियहरू, हामी प्रभु येशूको बलिदानलाई इज्जत गर्न सिकौँ, परमेश्वरको वचनलाई इज्जत गर्न सिकौँ। आमेन। र हामी पश्चाताप गरौँ। त हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पियोस्। त्यसैले हामीले मण्डलीमा जसले पानीको व्यवस्था लिएको छैन उनीहरूले प्रभुको रोटी प्रभु भोजमा सहभागी नहुनुहोस्। तपाईँले पानीको व्यवस्था लिनुपर्छ, पहिला प्रभुको वचनप्रति आज्ञाकारी हुनु पर्यो, तपाईँले दशांश दिन सिकेको हुनु पर्यो। आमेन। अनि मात्र तपाईँ यो प्रभुको अर्को कार्यक्रममा प्रवेश गर्न सक्नुहुन्छ। किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउँछ, उसले आफूमाथि दण्ड ल्याउँछ। त्यसैले प्रभु भोजले आशिष ल्याउने हो, चङ्गाई ल्याउने हो, तर प्रभु भोजलाई हेलचक्राइ गर्यो भने त्यसले दण्ड पनि ल्याउँछ। र आउनुहोस् हामी सबै आँखा चिम्लौँ। र
हालेलुया। स्वर्ग पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर पिता, तपाईँलाई धेरै धन्यवाद दिँदछौँ, किनभने प्रभु तपाईँले आफ्नो एकलौटो पुत्र हाम्रो लागि प्रभु पठाउनु भयो। हामी पापी छौँ प्रभु, अधर्मी छौँ, हामी बैगुनी छौँ, तर पनि तपाईँ प्रेमिलो हुनुहुन्छ। तपाईँको प्रेमले प्रभु हाम्रो वास्ता राख्नुभयो। तपाईँ
हामीलाई सम्झिनु भयो तपाईँले आफ्नो धार्मिकता। प्रभु, तपाईँले आफ्नो एकलौटी पुत्र पनि भन्नु भएन हाम्रो लागि। पिता।
हालेलुया। प्रभु तपाईँलाई धन्यवाद छ जुन तपाईँले यो कचौरा दिनुभएको छ। अनि प्रभु साँच्चै तपाईँलाई धन्यवाद छ। अनि परमेश्वर पिता हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ प्रभु, साँच्चै तपाईँले आफ्नो एकमात्र पुत्र यस संसारमा दिनुभयो। अनि प्रभु येशू हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि तपाईँले आफ्नो शरीरलाई तोड्नुभयो, कचौरा हाम्रो निम्ति दिनुभएको छ। प्रभु तपाईँलाई धन्यवाद येशू प्रभुको नाम।
र आउनुहोस् हामी एकैसाथ रोटी खाउँ अनि त्यसपछि कचौराबाट पनि पिउनेछौँ। र हामी सबैले परमेश्वरलाई धन्यवाद दिउँ उहाँको महान प्रेमको लागि। परमेश्वर पिता, हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ, किनकि तपाईँ मात्र धन्यवादको योग्यको परमेश्वर हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु, किनकि तपाईँले हामी जस्तो तुच्छ संसारको घैमेललाई पनि आफ्नो एकलौटे पुत्र दिएर हामीलाई पापको दासत्वबाट, अन्धकारको शक्तिबाट, रोग बिमारको श्रापबाट, तन्त्रमन्त्रको श्रापबाट छुटकारा दिएर आफ्नो पुत्रको धार्मिकताको राज्यमा ल्याउनु भएको छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। हामी प्रार्थना गर्छौँ आज हाम्रो मण्डलीमा जो जति आउन सक्नु भएन, कोही रोगी बिरामी हुनुहुन्छ भने उनीहरूलाई हामी येशूको नाममा चङ्गाइको घोषणा गर्दछौँ प्रभु। कोही घटी कमीमा छन् भने उनीहरूको आवश्यकतालाई पुरा हुने आज्ञा दिँदछौँ प्रभु। हामी प्रार्थना गर्छौँ पूर्व मेचीदेखि पश्चिम महाकालसम्म, हिमालदेखि तराईसम्म, सातै प्रदेश 77 जिल्लामा प्रभु यी सबै मानिसहरूले प्रभु येशू तपाईँलाई चिन्न सकुन् र यो देशमा तपाईँको राज्य आओस् र तपाईँको इच्छा स्वर्गमा चाहिँ देशमा पुरा भएको होस् प्रभु। हामी प्रार्थना गर्छौँ प्रभु। हामी प्रार्थना गर्छौँ हाम्रा मण्डलीका कति सदस्यहरू देश बाहिर हुनुहुन्छ, अन्तर्राष्ट्रिय देशहरूमा हुनुहुन्छ प्रभु, उहाँहरूको साथमा तपाईँ रहनुहोस्। उहाँको एक्लोपनामा तपाईँले सङ्गति दिनुहोस्, उहाँलाई छुनुहोस्, चङ्गाइ दिनुहोस् प्रभुजी, उहाँलाई छुटकारा दिनुहोस् प्रभु। हामी प्रार्थना गर्दछौँ। हामी प्रार्थना गर्छौँ प्रभुजी, साँच्चै नै यो हप्ताभरिको हाम्रो सेवकाईमा, यात्रामा, पढाइमा, सम्पूर्ण काममा तपाईँले हामीलाई आशीर्वाद दिनुहोस्। र हामी प्रार्थना गर्छौँ परमेश्वर तपाईँले हाम्रो पुनरुत्थान एक्लेसिया मण्डली परिवारलाई आशिष दिनुहोस् र हरेकलाई रक्षा गर्नुहोस् प्रभु। हामी प्रार्थना गर्छौँ परमेश्वर तपाईँले आफ्नो मुख पुनरुत्थान एक्लेसिया परिवारमाथि चम्काउनुहोस् र हरेकलाई अनुग्रह गर्नुहोस्। परमेश्वर तपाईँले आफ्नो चेहरा यस परिवारमाथि प्रकाश गर्नुहोस् र हरेकलाई तपाईँले शान्ति दिनुहोस् र तपाईँको नाउँ मात्र यस पुनरुत्थान एक्लेसिया मण्डली परिवारमाथि रहेको होस् प्रभु, र तपाईँको नाउँ मात्र यस मण्डलीमाथि उचालिएको होस् र तपाईँको राज्य आओस् र तपाईँको इच्छा स्वर्गमा चाहिँ प्रभु हाम्रो मण्डलीका हरेक सदस्यको जीवनमा पुरा भएको होस्। हामी तपाईँलाई धन्यवाद दिँदछौँ र परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता हामीहरू हरेकसित आजदेखि सदा सर्वदा रहिरहन् येशूको नाममा, आमेन। सबैलाई जय मसीह।